Hello and welcome to our beautiful channel Emers. Today we will start a short conversation regarding the students who have just passed SEE and have come to class 11 and taken science as their major subject. So, science स्ट्रिममा तपाईँहरूले इनरोल गराइसक्नु भयो होला, कलेजहरूमा एडमिसन पनि गराइसक्नु भएको होला पक्कै पनि, र नगराएका भाइ बहिनीहरू चाहिँ गराउँदै गर्नुहोला, त्यो राम्रो कुरा हो, गराउनुपर्छ। अब 10देखि 11मा चाहिँ आउँदै गर्दाखेरि कस्तो कस्तो कठिनाइहरू आउन सक्छ त, त्यो कठिनाइलाई चाहिँ आज हामी डिस्कस गर्छौँ। अब भनिन्छ नि, prevention is better than cure। मतलब केही कुरा यदि हुन गइरहेको छ, हामीलाई थाहा छ कि यस्तो हुन्छ, तर त्यो नहुन दिनलाई नै अगाडि नै त्यसको बारेमा हामी सतर्कता अपनायौँ भने अब obviously it will be very nice to you all of you। So पहिला त यो बुझौँ कि 10बाट 11मा आउँदै गर्दाखेरि यो चाहिँ एकदम ठुलो जम्प हुन्छ। हाम्रो एजुकेसन सिस्टम यस्तो छ कि एकैचोटि 10मा यहाँसम्म थियो भने 11 भन्नु पर्ने एकैचोटि योभन्दा नि माथि छ कि, लाइक हुन्छ नि, जसरी 9 यहाँ थियो अनि 10 यहाँ थियो, त्यस्तै 10बाट एकैचोटि 11 यस्तो छ कि। अब केही छैन, राम्रो कुरा हो। साइन्स स्ट्रिममा अब बायोलोजी अप्सनल हुन्छ र म्याथमेटिक्स हुन्छ अप्सनल। र पहिला चाहिँ पढाउँदाखेरि केही बुझिँदैन कि, जस्तो पनि विद्यार्थी होस्, लाइक आफ्नो स्कुलको टपर होस् अथवा आफ्नो सेक्सनको टपर होस् अथवा आफ्नो एरियाकै टपर होस्, त्यो फर्स्टमा मतलब बुझ्न अलि अप्ठ्यारो हुन्छ, किनभने त्यस्तो मतलब बेस निर्माण भएको हुन्न कि। त्यो यो मतलब सत्य कुरा हो र सत्य चाहिँ तितो हुन्छ कि। ल, अब फर्स्टमा गर्ने के त? मेन चाहिँ विद्यार्थीहरू डराउँछन् फिजिक्सले, मेन डराउने भनेको फिजिक्सले, तर त्यो डराउनु पर्ने अब केही त्यस्तो अवस्था चाहिँ छैन। लाइक डिफ्रेन्ट दाईहरू चाहिँ हामी पनि हुँदाखेरि, हामी 11मा हुँदाखेरि भन्नुहुन्थ्यो दाईहरू, भाइ फिजिक्स त धेरै गाह्रो छ, नपढ, साइन्स नल्याऊ, तर पनि आर्ट गरेर लिइयो, किनभने एउटा सपना जुन देखेका थियौँ, जुन आमा बुवाले देख्नु भएको छ सपना, त्यसलाई त साकार गर्नु छ, पुरा गर्नु छ। अब उतातिर नलागौँ, त्यो त अब अलिक इमोसनल कुरा हुन्छ। मेन चाहिँ यहाँ स्टार्ट चाहिँ गर्ने कसरी, समस्या चाहिँ त्यहाँ छ, समस्या भन्नाले सल्युसन चाहिँ त्यहाँ छ। अब पहिला चाहिँ हरेक दिन रिभिजन, रिभिजन भन्नाले अब रिभिजन कसरी गरिन्छ त, यसको अब सिचुएसन मिलाएर म अब भिडियो बनाउँछु, बट मेन रिभिजन भन्नाले चाहिँ सर्टकटमा के बुझ भनेपछि जे पढाइरहेछ नि टिचरले आज जे पढाउनु भएको छ त्यसलाई चाहिँ सर्लक्क एकचोटि हेरिदिने, मतलब जुन नोट लेखाउनुहुन्छ त्यो नोटमा त्यति विश्वास चाहिँ नगर्ने, भन्नाले नोट त्यति नपढ्ने, बुक चाहिँ पढ्नु। बुक एकदम मतलब हुन्छ नि मास्टरपिस के, बुक भनेको एकदम लाइक एन्टिक भन्छ नि, एन्टिक त्यस्तो हो कि बुक भनेको। ल, अब चाहिँ रिभिजन चाहिँ स्टार्ट गर्ने सुरुदेखि नै, सुरु दिनदेखि नै। यताउता केही मतलब लाइक सुरु सुरुमा अब धेरै मोबाइल चलाइन्छ, त्यो डिस्ट्र्याक्सनहरू भइन्छ, त्यो स्वाभाविक कुरा हो, हुनु पनि एकदम त्यो मतलब भन्छ नि लाजमी, त्यस्तो मतलब स्वाभाविक कुरा त्यो हुन्छ र त्यसलाई चाहिँ अब ओभरकम चाहिँ गर्नुपर्छ बिस्तारै। अब त्यसपछि रिभिजन चाहिँ स्टार्ट गर्दाखेरि लाइक आफैले नोट बनाउने कि, जसरी बुक पढ्यो अनि बुक पढेपछि बुकको हुबहु सार्ने होइन कि, लाइक हामीले के बुझ्यौँ त त्यो बुक पढेर, अब एकचोटि हुन्छ नि त, एकचोटि अब के बुझ्यौ त, माइन्डमा अब के आयो त, अनि त्यसलाई सर्लक्क लेख्ने, अनि त्यसलाई चाहिँ लेख्ने, अनि त्यसपछि फेरि एनालाइज गर्ने, बुकसँग कम्पेयर गर्ने, के के मिलिरहेको छ, के के गल्ती लेखाएको छ अथवा केही कम लेखाएको छ, अनि त्यसलाई चाहिँ त्यसमा एड गर्दै जाने। त्यस्तै मतलब बानी बसाउँदाखेरि राम्रो हुन्छ। नेक्स्ट चाहिँ अब गाह्रो सब्जेक्ट भनिन्छ तर खासै गाह्रो त होइन, फिजिक्स। फिजिक्सको लागि न्युमेरिकल चाहिँ एकदम गाह्रो मान्छन् त्यो, किनभने टिचरहरू चाहिँ राम्रो पढाउँछन् एकदम, त्यसमा दुई मत छैन, एकदम राम्रो पढाउँछन्। तर समस्या के भयो भनेपछि पढाउने के र इक्जाममा आइदिने अर्को कुरा के, अर्को मतलब नसुनेको क्वेसन जस्तो आइदिन्छ। त्यसको लागि अगाडिदेखि नै कोर्स कन्टेन्टमा के छ त, सिलेबस अनुसार कस्तो टाइपको न्युमेरिकल छ, कस्तो टाइपको कन्सेप्चुअल क्वेसनहरू छ, त्यो चाहिँ हेर्दै गर्नुपर्छ। अनि न्युमेरिकलको लागि मेनली न्युमेरिकल बुकहरू टन्न पाइन्छ बजारमा, तर यता चलेको चाहिँ काठमाडौँतिर चलेको चाहिँ बिके झा, बिके श्रेष्ठ उहाँहरूको चाहिँ एकदम राम्रो हुन्छ। त्यस्तै केमिस्ट्रीको पनि त्यस्तै एकदम सुरुदेखि नै अर्ग्यानिकलाई चाहिँ नोमेनक्लेचरहरू जुन छ नि त्योहरूलाई एकदम मतलब लाइक हुन्छ नि स्ट्रङ बनाउने कि हरेक दिन रिभिजन गर्ने, फङ्सनल ग्रुपहरू छ उनीहरूको हरेक दिन रिभिजन गर्ने, त्यो चाहिँ 12 क्लासमा धेरै हेल्प गर्छ। ल अब अर्को कुरा, if bio तपाईँहरू चुज गर्नुभएको छ भने बायोको लागि फिगर जुन छ माइन्डमा हुनुपर्छ। लाइक माइन्डमा कसरी हुन्छ, प्र्याक्टिस गरेर हुन्छ अभियसली। अब सधैँ हेर्ने फिगरहरू, सधैँ भन्नाले मतलब सधैँ टाइम निस्काएर 15 मिनट 20 मिनट यस्तो टाइम त 24 घन्टा छ, धेरै छ, 8 घन्टा पनि सुते पनि धेरै टाइम बाँकी छ हामीसँग। ल त्यस्तै अब म्याथमा चाहिँ सर अनुसार हिँडे नै राम्रो हुन्छ। मतलब म्याथको चाहिँ सर अब जे गराउनु भयो त्यो चाहिँ जस्ट फलो गर्ने कि म्याथमा, लाइक आज यो एक्सर्साइज दिनुभयो त्यसलाई एकदम मजाले गरिदिनु, आएन भने भोलि अर्को दिन सोध्ने, अथवा केही बुझाएको छैन भने युट्युब छँदैछ। त्यस्तै फिजिक्सको लागि पनि केमिस्ट्रीको लागि पनि युट्युब जिन्दाबाद है। त्यस्तै अब लास्टमा चाहिँ कन्क्लुजन, रिभिजन सधैँ हुनु पर्यो। त्यस आफ्नो गोललाई एचिभ गर्नलाई रिभिजन चाहिँ सधैँ हुनु पर्यो। ल अब आफूलाई कहिल्यै कम नठान्ने के, इक्जाम सपोज आयो, इक्जाममा कम नम्बर आयो, ठिक छ, एकदम त्यो स्वाभाविक कुरा हो, कम नम्बर आउँछ। सपोज ल कुनै फेलै भयो, कोही स्टुडेन्ट फेलै भयो, फेलियर नै सिक्ने हो। फेलियर भएन भने जिन्दगीमा अगाडि बढ्न सकिँदैन। डिमोटिभेसन आउँछ, बिचबिचमा डिस्ट्र्याक्सन आउँछ र त्योलाई चाहिँ हटाउन सिक्नुपर्छ। सिकिन्छ, टाइम अनुसार आफै सिकिन्छ। त्यो सुरु सुरुमा डिस्ट्र्याक्ट भइन्छ के, एकदम भइन्छ, तर टाइम आएअनुसार टाइम जब बित्दै जान्छ त्यसपछि सिकिन्छ, मजाले सिकिन्छ, त्यसमा पनि दुई मत छैन। र कति स्टुडेन्ट चाहिँ 11मा अब आएर 11 पास गरेर अथवा 11मा अप्ठ्यारो गरी पास गरेर 12मा जाँदाखेरि साइन्स छोडेर अर्को स्ट्रिममा जान्छन्, धेरैजना त्यस्तो हुन्छन्। तर ठिकै छ, त्यो आफ्नो आफ्नो कुरा हो। बट एउटा कहावत छ नि, जोसँग लभ गर्छ त्यहीसँग बिहे गर्ने, अथवा जोसँग बिहे गरेको छ त्यहीसँग लभ गरिहाल्ने। त्यस्तै हो कि साइन्स पनि। साइन्समा आयो, साइन्ससँग लभ गर, फिजिक्ससँग लभ गर, बायोलोजीसँग लभ गर, केमिस्ट्रीसँग लभ गर। इफ भएन भने तर पनि गर कि हुन्छ नि। यस, सो प्रेसर नलिने, यति हो। Last but not the least, सधैँ लाफिङ बुद्धको नाम लिएर आफ्नो लाइफमा अगाडि बढ्नु र मेरो चाहिँ साथ एकदम हरदम हजुरहरूको साथ हुनेछ। Okay, thank you, thank you for watching.